नमस्कार, चर्काचर्कीमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, कञ्चनपुर तनावपूर्ण अवस्थामा रहेको छ यति बेला पनि। कारण बुझ्नको लागि पहिला यो रिपोर्ट हेरौँ। यति बेला कञ्चनपुर तनावग्रस्त छ। निर्मला पन्तको बलात्कार र हत्यामा संलग्न अपराधीलाई प्रहरीले लुकाउन खोजेको भन्दै महेन्द्रनगरवासीले विरोध प्रदर्शन गरिरहेका छन्। नक्कली अभियुक्त सार्वजनिक गरेर प्रहरीले वास्तविक दोषीलाई उन्मुक्ति दिन खोजेको उनीहरूको आरोप छ। प्रहरीले घटनाको 25औं दिन स्थानीय 41 वर्षीय दिलीप सिंह विष्टलाई घटनामा संलग्न भएको आरोपमा पक्राउ गरेर सार्वजनिक गरेको थियो। घटनालाई ढाकछोप गर्न मानसिक अवस्था ठिक नभएको युवकलाई अपराधी बनाएर प्रहरीले सार्वजनिक गरेको स्थानीयको आरोप छ। सोमबार पक्राउ परेका विष्टलाई प्रहरीले जबरजस्ती करणी र कर्तव्य ज्यान मुद्दामा जिल्ला अदालत कञ्चनपुरबाट 10 दिनको म्याद थप गरिसकेको छ। तर स्थानीयको आन्दोलन अझै पनि रोकिएको छैन। आखिर किन? आजको चर्काचर्की यसैमा केन्द्रित छ। हो, प्रहरीले मुख्य दोषी भनेर एकजना व्यक्तिलाई पक्राउ गरिसकेको छ र अभियुक्त पनि बताएको छ। तर स्थानीयहरूले उक्त व्यक्ति अभियुक्त हुन नसक्ने र वास्तविक अभियुक्तलाई बचाउनको लागि यो सम्पूर्ण प्रपञ्च रचिएको भनेर यति बेला पनि स्थानीयहरू भने आन्दोलन गरिरहेका छन्। यति बेला त्यहाँको अवस्था के छ र यथार्थ के छ, यो विषयमा बुझ्नको लागि हामी यहाँहरूलाई सिधै कञ्चनपुरतर्फ लग्दैछौँ र कञ्चनपुर स्थित संवाददाता हरिश विक यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हरिश, निकै संक्षेपमा बताइदिनुहोस् के छ यति बेला त्यहाँको अवस्था, कस्तो छ अवस्था?
मदन, पक्कै पनि झन्डै 28 दिन बितिसक्दा पनि निर्मला पन्तको हत्यालाई प्रहरीले सार्वजनिक गर्न नसकेपछि 28 दिनदेखि निरन्तर रूपमा कञ्चनपुरमा आन्दोलन जारी रहेको छ।
जस्तो यहाँले भन्नुभएको छ सार्वजनिक गर्न नसकिसकेपछि आन्दोलित भइराखेका छन्, प्रहरीले जसलाई सार्वजनिक गर्न खोजिराखेका छ अथवा सार्वजनिक गरेको छ, स्थानीयहरूले त्यो अस्वीकार किन गरिराखेका अथवा के छ स्थानीयहरूको आक्रोश?
तपाईँलाई जानकारी गरौँ, आज पनि कञ्चनपुरको विभिन्न चोकमा यहाँ वास्तवमा मदन, यो किनभने जुन व्यक्तिलाई प्रहरीले अभियुक्त भनेर सार्वजनिक गरेको छ उहाँ चाहिँ मानसिक रूपमा पनि ठिक नभएको, मानसिक सन्तुलन गुमेको मान्छे हो भनेर स्थानीयले चाहिँ भनिराखेका छन् भने प्रहरीले चाहिँ उहाँ नै घटनाको अभियुक्त हो भनेर सार्वजनिक गरिराखेको स्थिति हो। तर यहाँका स्थानीयको माग के छ भने खास गरी जुन घरमा चाहिँ निर्मला पन्त बस्न जान्थिन्, उनको साथीको घरमा, रोशनी बमको घरमा, उनको दिदी, उनको साथी अनिता बमको घरमा बस्न जान्थिन्, त्यो घरबाट नै प्रहरीले अनुसन्धान गर्नु पर्थ्यो। तर अहिलेसम्म त्यहाँबाट जिरो अनुसन्धान किन गरिएन र एउटा चाहिँ सर्वसाधारण जो मानसिक सन्तुलन गुमाएको व्यक्तिलाई चाहिँ प्रहरीले पक्राउ गरेर अभियुक्त भनेर किन भनिराखेको छ भन्ने विरोधमा चाहिँ यहाँका स्थानीय बासिन्दाहरू उत्रिराखेका छन्। म तपाईँलाई जानकारी गराउन चाहन्छु मदन, जुन ठाउँबाट हामी तपाईँलाई उभिएर जानकारी गराइराखेका छौँ यो जुन अनिता बमको घर नजिक हो, उनको गेट अगाडिबाट बोलिराखेका छौँ हामी। बिहानदेखि कञ्चनपुर जिल्लाका विभिन्न क्षेत्रहरूमा चाहिँ आन्दोलन गरिराखेका थिए, प्रदर्शनकारीहरूले प्रदर्शन जारी राखेका थिए भने यहाँ पनि अहिले झन्डै झन्डै 2-3 घन्टा बिच 2-3 घन्टासम्म यहाँ पनि प्रदर्शनकारीहरूले प्रदर्शन गरे र जसको कारण प्रहरीले यहाँ झन्डै झन्डै 30-40 राउन्ड जति प्रहरीले चाहिँ असुर ग्यास प्रहार गरेको थियो र त्यसै गरी हवाई फायर पनि गरेको थियो। निकै तनाव थियो केही बेर अघि। अहिले केही प्रदर्शनकारीहरू अलि टाढा गएका छन् भने सशस्त्र प्रहरी र नेपाल प्रहरीले उहाँहरूलाई चाहिँ छेकिराखेको छ। दुइटैतिर चाहिँ आन्दोलन कर्मीहरू रहेको अवस्था छ मदन। तर वास्तवमा जुन घटना भएको छ 28 दिन बितिसक्दा पनि जुन खालको यहाँको स्थानीय प्रशासनले त्यति चासो नदेखाएको जस्तो देखिने भन्ने खालको एउटा खालको आरोप लगाइराखेका छन् यहाँका स्थानीय बासिन्दाहरूले। त्यसै गरी प्रहरी प्रशासनले पनि यसको सूक्ष्म अनुसन्धान गर्न नसकेको भन्ने खालको आरोप लगाइराखेका छन् मदन। यसले गर्दा जुन रूपमा चर्किँदै गइरहेको।
हस्, जानकारीको लागि धन्यवाद हरिश। उहाँ हुनुहुन्थ्यो कञ्चनपुर स्थित संवाददाता हरिश विक। हामीलाई कञ्चनपुरबाट त्यहाँको पछिल्लो अवस्था, स्थानीयले आन्दोलन र आक्रोश पोख्नुको कारण र प्रहरी प्रशासनले के बताइराखेको छ सम्पूर्णमा यो बीचमा भइराखेका तनावपूर्ण स्थितिहरूको विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। र स्टुडियोमा यति बेला हामीसँग नेपाली कङ्ग्रेस सम्बद्ध सांसद, खास गरी राष्ट्रिय सभाकी सांसद तारादेवी भट्ट हुनुहुन्छ। त्यस्तै गरी हामीसँग नेकपा आबद्ध नरबहादुर धामी हुनुहुन्छ, उहाँ पनि सांसद हुनुहुन्छ। दुवैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
म सुरुवात गर्न चाहे नरबहादुरज्यूबाट। जस्तो पछिल्लो समय जे देखिरहेका छैन, प्रहरीले त्यति धेरै प्रभावकारी ढङ्गले अनुसन्धान गरेन भन्ने स्थानीयको आरोप छ, यो कतिको सत्यता छ यसमा?
अब स्थानीयको जुन आरोप छ र त्यो आरोपकै आधारमा स्थानीयहरू सन्तुष्ट हुन नसकेर जसरी चाहिँ सडकमा उत्रिन बाध्य भएका छन्, यसमा चाहिँ जो प्रहरीको छानबिन चाहिँ के अरे गर्ने तरिका त्यो विश्वसनीय भएन, जनतालाई बुझाउन सक्ने स्थिति भएन र जुन अभियुक्तका रूपमा जुन व्यक्तिलाई चाहिँ के अरे समातेर चाहिँ सार्वजनिक गरिएको छ त्यो व्यक्तिको शारीरिक अवस्था, मानसिक अवस्थाले समेत मलाई कि उक्त कार्यमा संलग्न हुने कुनै आधारहरू चाहिँ के अरे उसमा देखा पर्दैनन् र यस्तो मान्छेलाई कसरी यो आरोपमा चाहिँ के अरे आरोपित बनाएर चाहिँ के अरे अदालत सामु चाहिँ उभ्याइएको छ र सार्वजनिक मतलब के रूपमा अपराधीको रूपमा करार गरेर पुलिसले कसरी ल्याएको छ, यो बारेमा हामी सन्तुष्ट हुन सकिरहेका छैनौँ। यहाँ कुनै रहस्य छ भनेर जनता त्यो ढङ्गले चाहिँ के अरे बाहिर आइरहेका छन् र आज पनि सडकमा प्रदर्शन भइरहेको छ।
अब यहाँहरूको सरकार छ, जनताहरूलाई आश्वस्त पार्नुपर्ने जिम्मेवारी, खास गरी देशमा शान्ति सुरक्षाको स्थिति, महिलाहरू बालबालिकाहरू सुरक्षित हुनुपर्ने यहाँको राज्य यति बेला यहाँको सरकार छ, किन यस्तो भइराखेको छ यो जस्तो?
त्यो स्वाभाविक ढङ्गले हो। यति बेला चाहिँ के अरे सिबिआईका प्रतिनिधिहरू पनि त्यहाँ पठाइएको छ, उनीहरूलाई पनि सूक्ष्म तरिकाले चाहिँ अपराधीलाई खोज्नका निम्ति छानबिन गरिनुपर्छ भनेर चाहिँ सरकारले त्यो उनीहरूलाई जिम्मेवारी दिएको छ।
आज 28 दिन भइसक्यो, यहाँहरूले सूक्ष्म मात्रै भनिराख्नु भएको छ, खै त अनुसन्धान कहाँ पुग्यो?
त्यो स्वाभाविक ढङ्गले हो त्यो गर्नुपर्छ भनेर त्यसमा केही कमी कमजोरी देखिरहेको छ र यो कमी कमजोरीलाई चाहिँ चाँडो रिकभर हुने गरिकन र सत्य तथ्य अझै आउनुपर्छ भनेर चाहिँ हामीले पनि सदनमा मैले पनि हिजो कुरा उठाएको छु र फेरि पनि सरकारको तर्फबाट गृहमन्त्रीले पनि सदनमै जवाफ दिनुभएको छ, हामी यसमा चाहिँ गम्भीर छौँ र यो कामलाई अगाडि बढाइरहेछौँ भनेर।
तारादेवीजी, जस्तो उहाँले भन्नुभयो नि, यति बेला सत्ता पक्ष सरकार यो घटनालाई लिएर कतिको गम्भीर भएको पाउनु भएको छ तपाईँले?
अब यो सम्बन्धमा मैले त्यहाँ गएर अस्ति 2 दिन त्यहाँ बसेर मैले घटनामा उनका परिवारहरू र त्यहाँ जनमानस पुरै जम्मैमा त्यो त्यहाँका तिनी जो अनसनमा रिले अनसनमा बसेका थिए सबलाई त्यहाँ बुझ्दाखेरि परिवारैलाई बढी मैले बुझेँ। त्यो सब बुझ्दाखेरि त्यो घरमा बोलाइयो, बोलाइएपछि साँझ घर फर्किन। अब त्यति कुरा मैले थाहा पाएँ। अब के के भयो त्यो बिचको कुरा छोडौँ। अनि त्यसपछि चाहिँ नि अब त्यो घटनाको आरोपीलाई पक्रेर तुरुन्त नै यसको छानबिन होस् भन्न लागि जनताहरू आए, एग्रेसिभ भए। अब त्यो हुनु स्वाभाविकै हो। कसैको छोरीबेटीहरू 70 वर्षको या 80-90 वर्षको बुढा पितृहरूदेखि लिएर 6-7 महिनाको बालिकाहरू पुरा देशभरि यसरी बलात्कृत भइरहेका छ। अब यो अहिलेको तुरुन्तैको तत्कालको यो घटनालाई लिएर मान्छेहरू आक्रोशित भए। कसैको पनि
जस्तो जनताहरू आक्रोशित भइराखेका छन् भन्नुभयो, यहाँहरू प्रतिनिधि होइन, सरकारले चाहिँ के गरिराखेका छ, आवाज कतिको उठाउनु भएको छ संसदसम्म?
भइराख्या बेला सुन्नुहोस्, भइराख्या आवाज हेर्नुहोस्, मैले प्रतिनिधि सभाका साथीहरूलाई पनि राष्ट्रिय सभाका साथीहरूलाई पनि भनेर त्यहाँ सदनमा बोल्नु भएको छ। यहाँ कि सत्तापक्षका सांसदहरू पनि मैले भनेपछि उहाँहरू पनि बोल्नु भएको छ, किन अहिलेसम्म सत्य तथ्य आएन भनेर। अब त्यो आक्रोशित भएका त्यो भिडलाई त्यो दिन पनि अश्रु ग्यास लाठीचार्ज गरेर एउटा केटा कोहलपुर रिफर गरिएको छ। अब त्यो बाँच्छ बाँच्दैन मैले सुनेको कुरा है। अब त्यो त्यत्तिकै भयो। अब त्यो मैले पनि सिडिओ साहबलाई र एसपी साहबलाई फोन गरेँ, हेर्नुहोस् त्यहाँ त्यस्तो घटना भएको छ, यसको चाहिने राम्रोसित तपाईँहरू यसरी राम्रोसित यसको छानबिन गरेर सत्य तथ्य जनता सामु ल्याइदिनुहोस्, राम्रोसित यसको निराकरण गरिदिनुहोस् भनेर फोन गरेँ। उहाँहरूले मलाई एकदमै ल हुन्छ भनेर मलाई एकदमै विश्वासका साथ भन्नुभयो। 5 महिना जति भयो म यहाँ आएको, म राम्रोसित गर्छु भन्ने मलाई आश्वासन दिनुभयो। मैले भने तपाईँहरूप्रति मेरो एकदमै विश्वास छ, गरिदिनु होला। छोरी भनेको सबका साझा हुन्, आज मेरो छोरी छ, भोलि अर्का छोरी छ, उहाँले भर्नुभयो। त्यसपछि हुँदा हुँदा अब यो लास विसर्जन गर्न नपाएर यहाँ बढी भइरहेछन्, यो लास विसर्जन गर्न पायो भने अनि हुन्थ्यो भनेर। अनि लास विसर्जन के भनेछ भने नेपाली कङ्ग्रेसले लासमाथिको राजनीति गर्यो भन्दाखेरि अनि हाम्रा साथीहरू त्यो जिल्लाका नेताहरूले त्यो लास विसर्जन गर्नमा सहमति गर्नुभएको रहेछ। त्यसपछि हामी तुरुन्तै यो पत्ता लगाउँछौँ भन्दा त्यो अहिलेसम्म त्यत्तिकै रह्यो। मैले सुनेको त्यहाँ यो सामूहिक बलात्कारको घटना छ भनेर त्यहाँ चाहिने आएको थियो, मिडियामा आएको थियो, सब आएको थियो। तपाईँको यो मानसखण्ड भन्ने पत्रिकाले पनि धेरै कुरा लेखेको छ। अब यसमा अहिलेसम्म सत्य तथ्य भएन। अहिले लास्टमा आएर त्यो एबनर्मल मान्छेलाई मैले गर्या हुँ भनेर त्यसलाई देखाइराखेको छ। त्यो मान्छे कस्तो भने 10 वर्ष अगाडि आफ्नो भिनाजुलाई चिरकुटले हानेर मारेको र 10 वर्ष कैद सजाय पाएर अहिले राष्ट्रपतिज्यूको यो भनाइ अनुसार राष्ट्रपतिज्यूबाट निगाह भएर अहिले त्यो बाहिर निस्किएको थियो पुस हो कि माघको महिनामा। भनेदेखि अब अहिले कसैले 5 रुपियाँ 10 रुपियाँ दियो, कसैले खाना पनि दियो भने उसले जे पनि काम गर्ने। अस्ति मैले त्यहाँ सुने कि 20 रुपियाँ दिएर पुरै खेत खनिदियो भन्ने त्यहाँ पनि मान्छे भेटेँ मैले। अब त्यस्तो एबनर्मल मान्छेले त्यत्रो साह्रो घटना, त्यो बच्चीको शरीरको पुरा स्ट्रक्चर हेर्दा पुरा शरीरको कुनै पनि ठाउँ खाली छैन, हेर्नुहोस् भन्दा पनि लाज लाग्छ, त्यति संवेदनशील ठाउँहरू चाहिँ नि छ्याछ्या भएको छ। अनि त्यहाँ त्यसको साथै मैले सुनेको कि त्यति गरेर मारिसकेर पनि अझ त्यो संवेदनशील ठाउँमा सिसाका टुक्राहरू पनि कोच्याएको छ भन्ने। त्यो एउटा मान्छेले, त्यो पनि एबनर्मल, उहिले हात समात्ने बित्तिकै त्यो केटीले हल्ला मचाएर प्रतिकार गर्न प्रशस्त त्यहाँ ठाउँ छ। यो कुनै कुरा मिलेको छैन।
नरबहादुरजी, उहाँले भन्नुभयो नि खास गरी मानसिक रूपमा अथवा अशक्त त्यति स्थितिमा नभएको अवस्थामा भएको मान्छेलाई चाहिँ प्रहरीले जसरी सार्वजनिक गर्यो भनेर यति बेला स्थानीयहरू आक्रोशित भइरहेका छन्। यहाँहरू प्रहरी प्रशासनतर्फ, सरकारतर्फ हुनुहुन्छ या जनताको पक्ष, जनताको कुरामा हुनुहुन्छ?
होइन, त्यस्तो यो पक्ष यो पक्ष ऊ पक्ष भन्ने भन्दा पनि त्यहाँको वस्तुगत परिस्थितिको सत्य र सही चाहिँ के अरे विश्लेषण गरेर त्यो आधारमा चाहिँ त्यसको सत्य छानबिन आउनुपर्छ भन्ने कुरा हो।
र सत्य त के प्रहरीले भने सत्य हुनु पर्यो, के जनताले भने सत्य हुनु पर्यो?
त होइन, त्यस्तो होइन। र प्रहरीले पनि जे कुरा गरिरहेछ र अहिले चाहिँ के अरे जस्तै मान्यज्यूले भन्नुभयो कि मानसखण्ड पत्रिकाको हवाला दिएर उहाँले भनेको कुरा, जस्तो मानसखण्ड पत्रिका लेख्छ कि जो एबनर्मल व्यक्ति हो, जो र मानसिक रूपले र शारीरिक रूपले त्यो काममा संलग्न हुन सक्ने उसको चाहिँ क्यापेसिटी छैन, त्यो देखिँदैन, हरेक मान्छेले पनि त्यसरी चाहिँ मूल्याङ्कन गर्दछ। तर त्यो घटनालाई सार्वजनिक गर्नुभन्दा पूर्व प्रहरीले बिहानै त्यो चाहिँ जुन मान्छेलाई समातिएको छ विष्टलाई, त्यसको घरमा गएर त्यहाँबाट चाहिँ एक जोड पाइन्ट र एक जोड सर्ट ल्याएर चाहिँ आए। अनि त्यो सर्टको चाहिँ के अरे एउटा टुक्रा खल्तीको टुक्रा च्यातेर चाहिँ के अरे घटनास्थलमा त्यहाँ चाहिँ भेटियो भनेर पछि एउटा नाटकीय ढङ्गले त्यो देखाइए भन्ने खालको कुरा चाहिँ के अरे बाहिर आयो। र यसमा मलाई लाग्छ कि यो सत्य तथ्य छानबिन गर्नुभन्दा यो घटना एक महिनासम्म भइसक्दा पनि पुलिसले अहिलेसम्म पत्ता लगाउन सकेन भन्ने कुरालाई चाँडो हामीले काम गऱ्यौँ भन्ने देखाउनका निम्ति पुलिसले कुनै यो खालको काम त गरिरहेको छैन कि भन्ने कुरा बाहिर जनमानसमा आइरहेको छ, अरूमा पनि यो शङ्काको स्थिति आइरहेको छ। र त्यस कारणले गर्दा आज जनताहरू आक्रोशित छन् र अहिले पनि सत्य तथ्य हामीसम्म पुगेको छ, यो सरकार समक्ष पनि पुगेको छ अथवा गृह मन्त्रालयमा त्यो कुराको सत्य तथ्य पुगेको छ भन्ने कुरा अहिलेसम्म पनि आएको छैन। त्यस्तो स्थिति
यति बेला अब नेकपाको सरकार छ, यहाँ नेकपाको सांसद भनिसकेपछि अहिले 28 दिन भइसकेको छ, प्रहरीले जसलाई सार्वजनिक गरेको छ अभियुक्त भनेर, त्यसलाई जनताले विश्वास गर्न नसकिराखेको अवस्था छ र यहाँहरू पनि कुनै न कुनै रूपमा आशंका व्यक्त गरिराख्नु भएको छ।
हो।
भनिसकेपछि प्रहरीलाई सही सत्य तरिकाले त्यो अनुसन्धान त प्रहरीको जिम्मेवारी होला, तर त्यसलाई आफ्नो कामप्रति जिम्मेवार गराउन, त्यसलाई राजनैतिक रूपमा हाँक्ने त यहाँहरूले हो अथवा यहाँहरूको सरकारले हो।
होइन, त्यो कुरा भइरहेछ, त्यो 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 भइरहेछ।
भनिसकेपछि कहाँ कमजोरी चाहिँ कहाँ भइरहेको छ?
त्यो पनि हामीले गृहमन्त्रीजीलाई भनेका छौँ, हामी आफूले पनि भनेका छौँ र प्रहरीले चाहिँ सत्य तथ्य कुरा छानबिन गर्नुपर्छ, सत्य तथ्य कुरा जनताका सामु ल्याउनु पर्दछ र त्यो चाहिँ नौटङ्की र बनावटी कुरा ल्याएर घटनालाई ढाकछोप गर्ने कुरा, मतलब कि एउटा परिस्थिति निर्माण गर्ने र घटनालाई विषयान्तर गर्ने, अन्यत्र डाइभर्ट गर्ने कोणबाट कुनै पनि घटनाको छानबिन गरिनु हुँदैन र सत्य तथ्य आउनु पर्दछ। यद्यपि हामी सत्ता पक्षको मान्छे हुँदा पनि घटनालाई गलत र अतिरञ्जित तरिकाले बाहिर ल्याउनुपर्छ भन्ने कुरा होइन नि, हामी सत्य तथ्य त आउनु पर्यो नि।
ओहो,
हो, त्यसो भए यो सत्य आज जनता खोजिरहेका छन्। जनता आज त्यो घटनाप्रति जसले घटना घटाएको त्यो हो यसले भन्ने कुरामा विश्वाससहित मतलब कि दोषी करार गर्न चाहिरहेका छन् जनताहरू। त्यस कारणले गर्दाखेरि जो मैले भने नि हिजो पुलिसको चाहिँ जो अस्तिको दिनमा सार्वजनिक गरेको जो चाहिँ एउटा व्यक्ति छ, त्यो व्यक्तिको चाहिँ मैले भने कि उसको चाहिँ के अरे शारीरिक अवस्था, उसको मानसिक अवस्था, यी सबै कुराले उक्त घटनासँग त्यो संलग्न हुने आधारहरू अहिलेसम्म देखिरहेका छन्, जसले गर्दाखेरि जनता पत्याउन गाह्रो भएको छ।
केले रोकिराखेको छ? देखिँदैन।
स्थिति त्यो हो।
तर उहाँले भन्नुभयो नि, यहाँले पनि त्यही बताइराख्नु भएको छ होइन?
उहाँले भन्नुभएको कुरासित म पनि समर्थन गर्छु, उहाँले ठिक भन्नुभयो। अहिले हेर्नुहोस्, उहाँ वाम गठबन्धनबाट म कङ्ग्रेसबाट भए पनि हामीहरू सांसद हौँ। हेर्नुहोस्, हामीहरूको लक्ष्य एउटै हो, देश विकास गर्ने। भएका देशमा आपराधिक घटनाहरू सरकारमाझ पुर्याउने, सरकारलाई हामीले घचघच्याउने, सरकार मार्फत गराउने। अब त्यो काम त सरकारको हो नि, त्यो सांसदहरूको त होइन। सांसदहरूले त उसलाई प्रेसर गर्ने काम हो। हेर्नुहोस्, अब यसो हुँदाखेरि अब अहिले हेर्नुहोस् मान्छेको
के छ यहाँको जुन प्रेसर भन्नुभयो नि, जुन दबाब दिइराख्नु भएको छ, सरकारले चाहिँ त्यस अनुरूप गर्न नसकिराखेको हो?
सरकार त्यो अनुसार चाहिँ नि अब प्रहरी प्रशासन जो आफ्नो जिल्लाको प्रशासन छ त्यसलाई चाहिँ नि एकदमै निर्क्योल गर्ने तरिकाले त्यसमाथि प्रस्तुत भएको जस्तो लाग्दैन। जबकि अहिले झन्डै एक महिना हुन आँट्यो, 2-3 दिन बाँकी छ। त अहिले सिबिआईको टोली पनि त्यहाँ पठायो अरे। अब सुरुमा भनियो कि सामूहिक बलात्कार, अहिले आएर एबनर्मललाई खडा गर्यो। अब धामीजी पनि योसित सहमत हुनुहुन्छ होला। अब पहिला सामूहिक भन्ने, अहिले चाहिने त्यो एउटा निरपराध व्यक्तिलाई चाहिने कटघरामा उभ्याउने, यो कति किसिमको न्याय हो? एउटा मानवाधिकार कहाँ गयो होइन? मानवले बाँच्न पाउने र आफ्नो आत्मरक्षा गर्न पाउने र यी दोषपूर्ण जति पनि घटनाहरू भइरहेका छन् ती घटनाहरूमा यस्ता एउटा के भन्छन् भनेदेखि प्रहरी भनेको के हो भनेदेखि सुरक्षा दिने हो। अब प्रहरीको सुरक्षा गस्ती दिनु गाउँघरमा जतिखेर हुन्छ, यस्ता टोल टोलमा जाने, कुन ठाउँ कहाँ कस्तो बाटो छ त्यो जाने, त्यो गस्ती पनि त्यति इफेक्टिभ भए जस्तो लागेन। अब जतिखेर त्यो घटना भएको हो त्यतिखेर गस्ती गर्ने बेला हो है, तर त्यो पनि देखिएन। त्यहाँ स्थानीयवासीहरूको भनाइअनुसार, मैले सब बुझेअनुसार उनीहरूको त्यो छ, घटना भएको ठाउँ हामीले टाइममा इन्फर्म गरेका थियौँ तर त्यो भएन, भोलि गर्ने भन्ने कुरा भयो रे। अनि त्यसपछि अब माग राख्दा, न्यायको माग राख्दाखेरि आज पनि भर्खरकै एउटा 18 नम्बरको मन्जु गिरी अनि बेतकोट नगरपालिकाको एउटा देवदत्त जोशी, उनीहरूलाई मरणासन्न गरेर कुट्या छ, अश्रु ग्यास भएको छ, अनि लाठी प्रहार भएको छ, अनि हवाई फायर भएको छ। अनि साम्य तरिकाले पनि प्रशासन अगाडि जान सक्थ्यो नि होइन? त्यो गोली हानेर अश्रु ग्यासै फालेर मान्छेका आँखा शरीर अपाङ्ग बनाएर के फाइदा हुन्छ? उसले त त्यो इन्भेस्टिगेट गर्ने हो नि त।
धामीजी, उहाँले भनिराख्नु भएको छ नि, खास गरी प्रहरीले जसरी अनुसन्धान गर्नु पर्थ्यो त्यसमा पनि केही आशंकाहरू उब्जिराखेका छन् र त्यसलाई लिएर आशंका व्यक्त गर्न गएका अथवा आफ्नो आक्रोश पोख्न गएका जनताहरूमाथि पनि उल्टो लाठी प्रहार, अश्रु ग्यास प्रहार, हवाई फायर भइराखेका स्थिति छ। कुन प्रकारको अवस्थामा छ देश यति बेला?
होइन, यस्तो हो, त्यो त यसो मुभमेन्ट भनेको हरेक चाहिँ के अरे अलि भनौँ न त्यससँग चाहिँ केही सही कुरा मात्र, सकारात्मक कुरा मात्र हुँदैन। आन्दोलनमा जे पनि हुनसक्छ, त्यो धनजनको क्षति पनि हुनसक्छ, त्यहाँ चोटपटक पनि लाग्न सक्छ, लाठीचार्ज पनि हुनसक्छ, त्यो स्वाभाविक पनि हो। र आन्दोलनमा उत्रिसके पछाडि त्यसको कुनै लक्षित दिशा र त्यो कुनै मलाई अनुशासनको यति घेराभित्रमा रहेर हामी आन्दोलन गर्छौँ भन्ने हुँदैन। आन्दोलनको रूप जस्तो पनि हुनसक्छ र त्यसलाई कन्ट्रोल गर्नका निम्ति, त्यसबाट हुन सक्ने क्षतिबाट चाहिँ के अरे बचाउनका निम्ति अब लाठीचार्ज हुनेदेखि लिएर अन्य कुरा हुने कुरा चाहिँ त्यो सुरक्षाको दृष्टिकोणले त्यो त्यति अतिरञ्जित भन्न मिल्दैन। त्यसलाई त्यो राज्यका तर्फबाट गरिने प्रक्रियाको सन्दर्भ हो एक। दोस्रो कुरा कि वस्तुगत परिस्थिति हेरेर त्यहाँ चाहिँ लाठीचार्ज गर्न आवश्यक छ कि छैन, अथवा मलाई कि त्यो त्यतिसम्म निर्मम तरिकाले चाहिँ जान आवश्यक छ कि छैन भन्ने कुरामा चाहिँ के अरे सुरक्षा निकाय अलिकति संवेदनशील बन्नै पर्छ।
उहाँले भन्नुभयो नि खास गरी त्यहाँ अब स्थिति त अहिले निकै तनावपूर्ण देखिएको छ, स्थानीयहरू निकै आक्रोशित भइराखेको अवस्था छ, तर प्रहरीले जसरी बलको प्रयोग गरेको छ त्यो स्थिति अझै बढी भयावह नहोस्, अर्को दुर्घटना ननिम्तियोस्, त्यसको लागि चाहिँ प्रहरीले बल प्रयोग गरे त्यो चाहिँ उचित छ भनिराख्नु भएको छ।
तर अस्ति बेलुका म यहाँ आएँ त त्योभन्दा अघिल्लो दिन मैले बुवा आमालाई भेट्दाखेरि हामीहरूलाई यसको नाउँमा किटानी जाहेर गर्नु पर्यो भनेर चाहिने उनीहरूलाई दबाब आइरहेको रहेछ। उनीहरू घरबाट अहिले पुलिस आउँछन् भनेर बजारतिर आए, किनभने आफूलाई सेक्योर गर्नको लागि। अब लगेर साइन गराइदियो भनेदेखि त्यो त अप्ठ्यारै पोजिसन भयो। अब जबरजस्ती यही हो भनेर किटानी जाहेर त गर्न सकिँदैन। को को हत्यारा पत्ता लगाउनु पर्यो। त्यो परिस्थिति
अब यहाँ आफै पुग्नु भएको रहेछ त्यहाँ भनिसकेपछि अनुसन्धान यहाँको एउटा जनप्रतिनिधिको हिसाबले चाहिँ कहाँबाट सुरु गर्नुपर्ने थियो अनुसन्धान चाहिँ?
अनुसन्धान जो त्यसको रिपोर्ट थियो नि, पहिला भनियो सामूहिक बलात्कार है, अब त्यसपछि अहिले एउटा मान्छेलाई समात्यो। अब सामूहिक भनेपछि त्यसमा चाहिँ नि त्यो डिएनए टेस्ट गर्दाखेरि कति छ के छ अहिलेसम्म त्यसको अस्ति भन्यो कि त्यसमा 3 जना छन् भनेर मलाई भने अनुसार है। अनि त्यसपछि अहिले आएर त्यो एउटालाई समात्यो। अब मैले त्यहाँ सोद्धाखेरि डिएनए को के टेस्ट आयो त, बाहिर रिपोर्ट के आयो त भन्दा अहिलेसम्म आएको छैन भन्यो। त्यो सुने मैले। अब जब त्यो रिपोर्टै आएको छैन भनेदेखि त्यो एउटा निर्दोष, त्यो पनि अपाङ्ग त्यस्तो एबनर्मल मान्छेले त्यो गर्यो भन्ने कुरा कसरी प्रहरी प्रशासनले
त्यो प्रहरीको अनुसन्धानमा कतै न कतै लापरवाही देखिया हो, तपाईँलाई के लाग्छ?
अलिकति त्यो पनि भन्न सकिने अवस्था हुनसक्छ। जस्तो मलाई कि अब एबनर्मल भनिएको छ होइन, त्यो एबनर्मल मान्छे हो भनिएको छ, र त्यसले चाहिँ के अरे स्वीकार गर्यो भन्ने कुरा पनि मलाई पुलिसका तर्फबाट आएको रिपोर्टहरूका आधारमा भनिएको छ कि। अनि मैले चाहिँ के अरे त्यहाँ बाटोमा भेटेँ, उसको साइकलको चैन फुत्केको थियो, साइकलको चैन मिलाइदिनु भन्यो, मैले मिलाइदिएँ। अनि त्यति बेला चाहिँ के अरे त्यसपछि नजिकै मलाई कि त्यो चाहिँ के अरे मैले बलात्कार गरेँ भन्ने खालको कुरा उसले स्वीकार गर्यो भन्ने पुलिसको रिपोर्ट छ। र त्यही आधारमा सिबिआई पनि त्यसमा समर्थन छ भन्ने कुरा चाहिँ के अरे बाहिर आएको छ। तर चाहिँ अब सबै मैले भने नि बाहिर चाहिँ के अरे अब जनताको बुझाइ अनि पत्र पत्रिकाहरूको बुझाइ, देख्ने मान्छेहरूको बुझाइ र त्यो अभियुक्त करार गरिएको मान्छेको शारीरिक अवस्थाको सन्दर्भ, यी सबै कुरा हेर्दाखेरि यो कुरा पत्यार लाग्दो कुरा छैन, यो मान्छे हुन सक्दैन भन्ने कुरा चाहिँ आम पब्लिकमा यो कुरा व्याप्त भइरहेको छ। त्यस कारणले गर्दा यहाँ अलि शङ्काको घेरा यहाँ देखिरहेको छ भन्ने हो।
अब यहाँ अब तपाईँ जनप्रतिनिधि कञ्चनपुरको भनिसकेपछि के छ त्यहाँ प्रत्यक्ष रूपमा संवाद त गरिराख्नु भएको होला, त्यहाँको स्थिति पनि बुझिराख्नु भएको होला, स्थानीयहरूको भावना जो आन्दोलनमा छन्, जो आक्रोशित छन्, उनीहरूसँग निकै संवादमा, निरन्तर संवादमा हुनुहुन्छ। उनीहरू चाहिँ के भन्छन्, को चाहिँ हुनसक्छ, कहाँबाट अनुसन्धान सुरु हुनुपर्थ्यो, कसरी अनुसन्धान हुनुपर्थ्यो, के छ?
होइन, यसको निम्ति यसो हो, अनुसन्धानको सन्दर्भ त चाहिँ जहाँ ऊ नियमित उसका चाहिँ साथीसँग ऊ जाने गरेको थियो, जुन घरमा उसको नियमित आवत जावत थियो, त्यो घरका मान्छेलाई सबैभन्दा बढी उसका बारेमा थाहा हुनु पर्थ्यो। त्यो दिन पनि मतलब कि ऊ साथीको घरमा जाने भनेर जसरी चाहिँ किताब बोकेर गएकी थिइन्, त्यो दिन त्यसपछि ऊ कहाँ गइन्, के भयो भन्ने कुराको अनुसन्धान त त्यो साइडबाट, त्यो ठाउँबाट हुनुपर्थ्यो भन्ने खालको कुरा आम पब्लिकको भनाइ छ। तर त्यहाँबाट अनुसन्धान नगरिकन
त्यो प्रहरीलाई त्यहाँबाट अनुसन्धान नगर्नको लागि अथवा त्यो अनुसन्धान त्यहाँबाट जस्तो सिआइबी टोली पनि त्यहाँ पुग्यो भनिसकेपछि केले रोक्यो उनीहरूलाई?
हो त्यो रोकेको कुरा त अब चाहिँ के अरे पुलिस आफूले बुझोस् र त्यो छानबिन टोलीमा संलग्नहरूलाई चाहिँ त्यो थाहा होला, त्यो कुरा अहिले बाहिर ल्याएको छैन। तर सत्य तथ्य कुरा चाहिँ के अरे ल्याउनका निम्ति उनीहरूलाई कुन चिजले मलाई बाधा पुर्याइरहेको छ, कुन चिजले रोकिरहेको छ भन्ने यो चाहिँ यो शङ्काको विषय यही हो। यही कुरा शङ्का गरेर जनता आज चाहिँ सडकमा उत्रिन बाध्य भएको र जुन चाहिँ रिपोर्ट ल्याएको छ त्यो रिपोर्ट विश्वसनीय भएन, जसले जनताको चित्त बुझाउन सकेन, जसले सार्वजनिक रूपमा चाहिँ सबैलाई मलाई सन्तुष्ट गर्न सकेन, त्यो अभियुक्त हो र ठिक अभियुक्तलाई समातियो र त्यसलाई चाहिँ कानुनी कठघरामा उभ्याएर उचित सजाय दिनका निम्ति राज्यले बन्दोबस्त गर्यो अर्थात् पुलिसले त्यसलाई चाहिँ बन्दोबस्त गर्यो भन्ने कुरामा आम पब्लिक सन्तुष्ट हुन सकिरहेका छैन, विश्वास गर्न सकिरहेका छैन।
यहाँ दुईटा कुरामा सहमत हुनुहुन्छ। एकातर्फ प्रहरीले कुनै न कुनै रूपमा अनुसन्धान ठिक तरिकाले गरिराखेका छैन भन्ने विषयमा पनि यहाँको समर्थन, अर्को कुरा भने स्थानीयले जसरी आक्रोश व्यक्त गरिराखेका छन्, उनीहरूले जे आशंका गरिराखेका छन् त्यसमा नि केही न केही चाहिँ आधार छ पनि भनिराख्नु भएको छ। भनिसकेपछि प्रहरी प्रशासनले ठिक तरिकाले वा काम गरिराखेका छैन भने त्यसलाई ठिक तरिकाले काम गराउने जिम्मेवारी त राज्यको हो।
हो, राज्यको हो, त्यो स्वाभाविक हो, राज्यको हो र राज्यको तर्फबाट सिबिआईको टोली समेत पठाइसकेको अवस्था फेरि त्यसलाई चाहिँ पुनः पनि भनिरहेको छ। अझ यो भरपर्दो प्रस्ताव चाहिँ भरपर्दो मतलब कि एउटा त्यो तथ्य बाहिर ल्याउनु पर्यो, यो के हो, यसका आधारमा मान्न सकिन्छ सकिँदैन, तथ्ययुक्त चिज ल्याउनु पर्यो भने त राज्यको निर्देशन पनि छ, त्यो राज्यको निर्देशन छ।
यो विषयमा संसदमा कुरा उठाउनु भयो होला, गृहमन्त्रीले के भन्नु भयो?
संसदमा मैले हिजो मात्रै पनि मैले संसदमा यो कुरा राखेँ र यो कुरा सत्य तथ्य कुरा आउनु पर्यो, यो के हो चिज र यो बारेमा चाहिँ पुलिसले अझै सूक्ष्म तरिकाले अध्ययन गरोस् र सत्य तथ्य र सबैले विश्वास गर्न लायकको चाहिँ आधारहरू तयार गरोस् र त्यो चिज बाहिर चाँडै ल्याओस् भन्ने कुरा हो।
म भनौँ, जब सामूहिक बलात्कार भनेको छ भने त्यो एउटा व्यक्ति ऊ पनि एबनर्मल, उसले साइकलको चेन बनाउँछ अनि साइकल तल जान्छ खोलामा, अनि त्यसलाई उठाइदिनु दाई भन्छ उसले, है मैले सुने अनुसार उठाइदिनु दाई भन्छ भन्दाखेरि दाईले नउठाएर हात समात्छ, हात समातेपछि त उसले चिच्याउन सक्छ, हल्ला गर्न सक्छ, त्यो त त्यहाँ त धेरै टाइम छ नि त।
अहिले पनि यहाँहरू जसो प्रहरीले गरेको अनुसन्धानमा आशंका व्यक्त गरिराख्दाखेरि यहाँहरू त त्यहाँको अग्रज जनप्रतिनिधि पनि हुनुहुन्छ, अब यसलाई कसरी सम्बोधन गर्ने अथवा सरकारलाई कसरी घचघचाउँदै हुनुहुन्छ यो विषयमा चाहिँ जनताले जे आशंका व्यक्त गरिराखेका छन् यथार्थ बाहिर ल्याउनको लागि यहाँको पहल चाहिँ के भइराखेको छ, कसरी पहल गर्दै हुनुहुन्छ?
अब सरकारले अब हामी भनिराखेका छौँ, भइराखेका छ, गृहमन्त्रीज्यूले पनि भन्नुभएको अस्ति गृहमन्त्रीज्यूसम्म सब कुरा पुगिसकेका छ। मलाई लाग्छ कि प्रधानमन्त्रीज्यूसँग पनि यो कुरा पुग्या होला, यत्रो मिडियाले सारा यो कुरा भाइरल भइराखेको छ। त यस्तो अवस्थामा देशको कुना काप्चामा कसले जानेको छैन यो? हाम्रा नेपालीहरू जहाँ छन् विदेशमा उनीहरूलाई पनि थाहा भइसकेको कुरा हो। तर मलाई लाग्छ, मलाई पनि अचम्म लागेको छ कि यो किन यस्तो कसलाई लुकाउन र कसलाई बचाउन यस्तो भइराखेको छ। म पनि अन्यल छु, जनताहरू पनि अन्यल छन्, उसकै आमा बुवा पनि अन्यलमा छन्, यस्तो किन भयो भन्ने कुरा सुरुमा त त्यहाँ घटना देखिया छ सामूहिकको, अनि एउटा त्यो अर्धपागललाई किन समातियो, यो हाम्रो प्रश्न छ। अनि त्यसको सत्यतथ्य घटना पत्ता लगाउनुको लागि जनताहरू आन्दोलित भए। भोलि आज त्यो निर्मलामाथि भयो भने भोलि अर्को छोरीबेटीमाथि हमला हुन्छ, पर्सि अर्कोमाथि हमला हुन्छ।
यो विषयमा गृहमन्त्रीको जवाफ माग्दाखेरि उहाँको भनाइ चाहिँ के हुन्छ?
गृहमन्त्रीको जवाब अहिलेसम्म राष्ट्रिय सभामा अस्ति हाम्रो चलेको थियो, हिजो र अस्ति म एब्सेन्ट भएँ, म त्यहाँ थिएँ, म त्यहाँ सब बुझ्न पनि गएँ, हाम्रो कार्यक्रम पनि थियो 2 दिन, 2 र 3 गते कार्यक्रम। अनि 4 गतेको दिन म त्यो सब बुझेँ। 3 गते पनि म त्यहाँ तिनीहरूसित बसेँ, सबसित भेटघाट गरेँ। अनि 4 गतेको दिन बिहान म तिनीहरूको घरमा पनि गएँ। उनीहरूको भनाइ पहिला दाह संस्कार गर अनि हामी गर्छौँ भने गृहमन्त्रीजीसित मेरो कुरा त्यति भएको छैन, गर्दैछु भने अरू हाम्रा सांसदहरूले गर्नुभयो कुरा।
गृहमन्त्रीको भनाइ चाहिँ के? गृहमन्त्रीले अहिलेसम्म जवाब दिनुभएको छैन राष्ट्रिय सभामा चाहिँ। तर गृहमन्त्रीको भनाइ चाहिँ के छ यो विषयमा?
गृहमन्त्रीज्यूले सदनमा यो बारेमा स्पष्ट भन्नुभएको छ कि त्यसपछि त उहाँले चाहिँ के अरे सिबिआईको टोली पनि गठन गरेर पठाउनु भयो र त्यहाँ सूक्ष्म तरिकाले
त्यसपछि झन् घटनाक्रम जसरी विकास भइराखेको छ नि पछिल्लो समय, यो विषयमा चाहिँ सम्पर्क भइराखेको छ कि छैन?
यो विषयमा संसदमा जवाफ आएको छैन, यो विषयमा संसदमा जवाफ आएको छैन। आज 2-4 दिन भयो यो बारेमा र मलाई लाग्छ चाँडै मलाई गृहमन्त्रीज्यूको जवाफ आउँछ र यो घटनाको फेरि पनि मलाई सूक्ष्म तरिकाले छानबिन हुनुपर्दछ र शङ्काको घेरा र कयौँ शङ्का गर्ने गरिकन मतलब के चाहिँ अभियुक्त प्रस्तुत गर्ने कुरा यो ठिक हुँदैन र यो ठिक पनि होइन स्वाभाविक ढङ्गले। त्यसकारण सत्य तथ्य के हो, यद्यपि त्यही हो भने पनि आधारहरू के हुन्, त्यो चिज चाहिँ चाँडै बाहिर आउनु पर्दछ।
शङ्कात्मक व्यक्तिलाई समातेकै छैन, त्यो ठाउँमा पुगेकै छैन, खास सत्य तथ्यको ठाउँमा प्रहरी प्रशासन पुगेकै छैन।
शङ्कास्पदलाई पुगेको छैन, शङ्कास्पद चाहिँ के हो त?
अब शङ्कास्पद को हो, उसले त्यो पत्ता लगाउनु पर्यो नि त, त्यो त उसको काम हो नि त। सिबिआई पनि गयो, उसको पनि त्यो काम हो।
उसले त त्यही भन्यो, जुन व्यक्तिलाई उनीहरूले पक्राउ गरिराखेका छन्, जसलाई चाहिँ तपाईँहरूले मानसिक रूपमा असन्तुलित भन्नुभएको छ, दिलीप सिंह विष्टलाई,
दिलीप सिंह विष्टलाई समातियो। तर मेरो प्रश्न यो छ भने त्यहाँको जनताको पनि यो प्रश्न छ कि सामूहिक किन भनियो?
प्रहरीले त उही हो भनेर बताइराखेका छन्।
सामूहिकको रिपोर्ट अहिलेसम्म फ्लेस आउट गरेका छैन, किन रिपोर्ट लुकाइया छ, कसलाई लुकाउनु खोजिया छ? त यो चाहिने सरकारले हेर्नुपर्ने कुरा हो नि, सांसदहरूले त आवाज उठाउने हो। जबकि हाम्रा वाम साथीहरू पनि, हामी कङ्ग्रेसका पनि, हामीहरूको आवाज एउटै छ। हामीहरूले भनेका छौँ कि सत्य तथ्य आउनु पर्यो। सामूहिक भनेपछि त्यो एउटा व्यक्ति कसरी समातियो, त्यही भएर त्यहाँको जनताले त्यो विश्वास मानेका छैनन्। उसको आमा बुवाले पनि विश्वास गरेका छन्। मैले उसको बुवालाई भेट्दाखेरि उहाँले के भन्नुभयो भने त्यो फ्लेस आउट गर्नुभन्दा अगाडि एकचोटि मलाई त्यो मान्छेसित भेट गर्न दिनुहोस् भन्दा मलाई भेट गर्न दिएन भनेर उसको बुवाको कुरा मैले सुनेको, त्यो पनि ठुलो मासमा।
हामी कार्यक्रमको लगभग अन्तिमतर्फ छौँ। मैले तपाईँबाट जान्न चाहेँ, तपाईँ सरकारमा जुन दल अहिले रहेको छ त्यो दलमा आबद्ध पनि हुनुहुन्छ, भनिसकेपछि अब यसलाई प्रहरीले अलि सही तरिकाले, लापरवाही विहीन तरिकाले र सत्य के हो, यथार्थ के हो त्यो बाहिर ल्याउनको लागि र आम जनताले पनि अहिलेकै घटना हो भने पनि आधारहरू के के छन् त्यो चाहिँ जनताले अलिक विश्वास गर्न योग्य बनाउनको लागि र प्रहरीको अनुसन्धान त्यतातर्फ धकेल्नको लागि चाहिँ यहाँको भूमिका के हुन्छ, यहाँले कसरी गर्दै हुनुहुन्छ?
यसमा यसो हो कि अब घटनालाई अतिरञ्जित तरिकाले अन्यत्र डाइभर्ट गर्ने र त्यो कुरालाई लिएर नै त्यसमाथि राजनीति गर्ने कोणबाट कसैले जान हुँदैन र सत्य तथ्य कुरा सबैको चाहिँ के अरे आशाको, सबैको चासोको विषय हो। त्यसो हुनाले यो घटनालाई ढाकछोप गर्ने, लुकाउने, गलत अभियुक्तलाई मतलब कि दोषीलाई मतलब कि चाहिँ त्यहाँ चाहिँ बचाउने त्यो कोणबाट कुनै पनि मतलब कि सङ्गठन, संस्था अथवा मतलब कि प्रहरी निकाय, सुरक्षा निकायले अथवा सिबिआईले त्यो प्रकारको काम गर्न हुँदैन। र सरकारको तर्फबाट नै मलाई लाग्छ अस्ति नै गृहमन्त्रीले कडा निर्देशन दिनुभएको छ कि यो चाँडो सत्य तथ्य आओ, सदनबाट बोल्नु भएको छ उहाँ कि यो सत्य तथ्य चाँडो आउनु पर्दछ। र यो सत्य जसरी मलाई दिलीप सिंह विष्टलाई चाहिँ भनिएको छ कि यो अवस्थामा चाहिँ उसले स्वीकार गर्यो यो अभियुक्त हो भन्ने कुरा, र उसको बाउ निर्मला पन्तको बाउले हिजो मात्रै मलाई के बजारमा इन्टरभ्यू दिँदै अथवा मलाई कि एउटा मोबाइलमा रेकर्ड गरेर आज भाइरल बनाइएको छ कि उहाँ मलाई चाहिँ के अरे केही दिन पहिला पुलिसले आफ्नो कार्यालयमा बोलायो र तपाईँ चाहिँ के अरे इन्डिया भएर बस्नुभयो, तपाईँ पनि यतै भइदिएको भए कहिलेकाहीँ बाउ बाजेहरूले पनि मलाई त्यस्तो काम गर्न सक्छन्, त्यसमा संलग्न हुन सक्छन् भनेर आरोप लगाउने र थुन्न सकिने आधारहरू हुन्थ्यो, हुन्छ र तपाईँ यसमा बस्नुभयो भनेर मलाई पुलिसले भन्नुभयो। भनेपछि त्यो दिनदेखि म घर गएको छैन र म डर लागिरहेछ भन्ने किसिमले चाहिँ उसले जसरी उसले चाहिँ प्रस्तुत भएर आम जनताका बिचमा भनिरहेको छ, यो अलिकति संवेदनशील विषय हो। यो पुलिसले किन यो तरिकाबाट चाहिँ काम गरिरहेको छ, किन सत्य तथ्य ल्याउनका निम्ति यो प्रयत्न गरिरहेको छैन, किन एबनर्मलमा मान्छेलाई चाहिँ प्रस्तुत गरिरहेको छ, हो यो कुराका पछाडिको कारण के हो, यसको सत्य तथ्य फेरि पनि आउनुपर्छ। फेरि पुनः छानबिन हुने हो भने पनि यसमा चाहिँ हाम्रो तर्फबाट, सरकारको तर्फबाट र गृहमन्त्रीको तर्फबाट कडा मतलब कि निर्देशन जारी भएको छ र यो चाँडै मलाई लाग्छ यो साम्य हुन्छ।
हस्, आजको कार्यक्रममा सहभागी भइदिनु भयो दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
धन्यवाद यहाँले बोलाउनु भयो। अब यो कुरामा तपाईँ पनि मिडियाहरू पनि साथ दिनुहोस्।
अनि यो सब कुरा बाहिर आउँछ। सबैले साथ दियो भनेदेखि एउटा निरपराध व्यक्तिले न्याय पाउँछ। न्यायको लागि सबैले एकजुट हुनुपर्ने जरुरी हुन्छ।
यति बेला जुन कञ्चनपुरमा जसो तनावपूर्ण स्थिति देखिएको छ र निर्मला पन्तको बलात्कारपछि हत्या भइसकेपछि त्यसको दोषीको अथवा अभियुक्त जुन प्रहरीले सार्वजनिक गरेको छ त्यसलाई न जनप्रतिनिधिले पत्याइराखेको अवस्था छ, न स्थानीयले पत्याइराखेको अवस्था छ र प्रहरीले पनि पर्याप्त आधारहरू दिन सकिराखेका छैन र अनुसन्धान जसले जुन निकायले गरिराखेका छन् उनीहरूको अनुसन्धानमाथि नै प्रश्न चिन्ह उठिसकेपछि अब प्रश्न भने कि नेपाल प्रहरी र सीआईबी तर्फ नै तेर्सिएको छ। उनीहरूले आम जनतालाई कसरी आश्वस्त पार्दै आफ्नो अनुसन्धान ठिक वा यदि यो अनुसन्धान ठिक थिएन भने फेरि अनुसन्धान गर्दाखेरि यथार्थ के हो बाहिर ल्याउनको लागि के गरिराखेका छन्, जनप्रतिनिधिदेखि लिएर स्थानीयहरूले निरन्तर प्रश्न गरिराखेका छन्। आजको चर्काचर्कीलाई निर्धारित समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला न्युज खबर। नमस्कार।